सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ भ्लगिङ कम्युनिटीको केही छोटो इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। आज मसँग एकदम इम्पोर्टेन्ट न्युज एन्ड अपडेट्सहरू छ। जस्तै कि तपाईँहरूले CR7 होरालाई त चिन्नु नै हुन्छ होला। सो उहाँले चाहिँ आफ्नो न्यू भ्लगिङ च्यानलको बारेमा केही कुराहरू भन्नुभएको छ। सो म तपाईँहरूले त्यो भिडियो क्लिप देखाउने वाला नै छु। र रतन कार्कीले चाहिँ अनिल सुनारको बारेमा केही कुराहरू भन्नुभएको छ। अनिल सुनार चाहिँ अहिले स्याड हुनुहुन्छ। सो म तपाईँहरूलाई यसको बारेमा पनि भन्नेवाला नै छु। र प्रिदेव जोशीले चाहिँ अब सधैँको लागि नेपाल छोड्नु भएको हो त। सो म तपाईँहरूलाई यसको बारेमा पनि भन्नेवाला नै छु। र गोर्खाल्यान्डबाट र अरूबाट पनि एकदम धेरै न्युज एन्ड अपडेट्सहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। एन्ड तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ सबैभन्दा फास्टेस्ट न्युज एन्ड अपडेट्स आउँछ। भिडियो सुरु गर्न अगाडि चाहिँ मैले तपाईँहरूलाई केही अनाउन्समेन्ट गर्न चाहन्छु। यस तपाईँहरू मध्ये कतिजनाले चाहिँ मलाई फेस रिभिल फेस रिभिल भन्नुभएको थियो र मैले चाहिँ फेस रिभिल गर्ने डिसाइड गरेको छु। बट त्यसको लागि चाहिँ एउटा रिक्वायरमेन्ट छ। जब मेरो च्यानलमा 50K subscriber र इन्स्टाग्राममा चाहिँ 5K followers complete हुन्छ, then मैले चाहिँ फेस रिभिल गर्छु। सो अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ मोटोम्यानिक पर्वतबाट। रिसेन्ट भ्लगमा चाहिँ उहाँले मेरो केस अझै सकिएको छैन र मलाई अझै पनि तपाईँहरूको माया र साथ सपोर्ट चाहिएको छ भनेर केही कुराहरू भन्नुभएको छ। सो तपाईँहरू त्यसको सानो क्लिप हेर्न सक्नुहुन्छ।
अझै त्यस केस सकेको छैन होइन दाइ, अझै तपाईँहरूको माया साथ सपोर्ट खाँचो छ। र त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट हुन्छ नि, यो केससम्म मात्रै होइन पनि केस सकिए पछाडि पनि हुन्छ नि, यसरी नै माया साथ सपोर्ट देखाइदिनु होला होइन।
सो तपाईँलाई चाहिँ हाम्रो माया र साथ सपोर्ट सधैँ छ, बट लालबहादुर विकेलाई पनि तपाईँको माया र सपोर्ट चाहिएको छ। मेरो अस्तिको यो भिडियो पछि तपाईँको कमेन्ट सेक्सनभरि जस्टिस फर लालबहादुर विके थियो, बट स्टिल तपाईँबाट चाहिँ लालबहादुर विकेको लागि केही सपोर्ट आएको छैन। अरूबाट केही आशा नभए पनि तपाईँबाट चाहिँ अलिकति होप थियो, but literally you disappointed your supporter। So आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ गोर्खाल राइडरबाट। सो रिसेन्टली उहाँ चाहिँ आफ्नो साथीहरूसँग राइडमा जानुभएको हुन्छ र उहाँको साथीहरूको चाहिँ स्मल काइन्ड अफ एक्सिडेन्ट हुन्छ। यसलाई एक्सिडेन्ट भनौँ कि क्र्यास भनौँ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आमामामामामामामामा, केटाहरूले कुदाएको मजा यतिर। ओए ओए ओए, सेप्तै भयो त त्यहाँ, के भयो? ल मा, त्यहाँ हेर, नयनको हेर त, ओए ओए, ल सेट यार, हाफ कट्टु तेरी ओ खुल्साइदियो क्या। म केटाहरू हाफ कट्टु अनि डट बाइकमा यस्तो जहिले यस्तै गर्छन् के। मैले अघि नै भनिरहेको थिएँ हाफ कट्टु पन्जा छैन।
सो आजको हाम्रो नेक्स्ट रहेको छ YBSP ब्लग्सबाट। सो चाँडै यो टेलिभिजन एचडीमा चाहिँ उहाँको इन्टरभ्यू आउनेवाला छ। सो इन्टरभ्यू आएपछि म तपाईँहरूलाई अपडेट दिनेवाला नै छु। सो उहाँले चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै अर्को न्युजतर्फ लागौँ। सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 होराबाट। सो रिसेन्टली उहाँको सब्सक्राइबरले चाहिँ उहाँले नयाँ भ्लग च्यानल खोल्नु भनेर भन्नुभएको रहेछ। सो यसै कुरा रिगार्डिङ CR7 होराको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अर्को च्यानल बनाउनु दाइ भ्लगको लागि अरे, हो र? पर्दैन होला। यसमै हाल्ने भने यसमै मुझे बढाउनु परेन, अर्को बनाए पनि यो बनाए पनि एउटै त हो नि, एउटै मान्छे हो, अर्को बनाएर के गर्नु? त्यही पनि कहिलेकाहीँ अब भ्लग भनेको मैले 2 महिनामा एउटा 3 महिनामा एउटा हालिन्छ, अनि अर्को च्यानल बनाएर चाहिँ के गर्नु? यसमै हाल्यो भने बरु यसो 500K अलिकति छिटै जान्छ कि।
सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रिदेव जोशीबाट। सो रिसेन्ट भ्लगमा प्रिदेव जोशीले नेपालको काम जति गाँड गुलती भएको छ र यो टाइममा इन्डियामा सर्भाइभिङ गरिरहेको छ भनेर केही कुराहरू भन्नुभएको छ। सो तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ।
नेपाल छोडेर पनि म दिल्ली आइसकेँ। चाहिँ म धेरै दिनसम्म इन्डिया बस्नुपर्ने भएको छ होइन। जस्ट एकदम इन्जोय भइरहेछ मलाई त होइन। उपर खुट्टी खुट्टी लाई लाई बसिरहेको छु। यो एक्लैको यो टाइप सर्भाइभिङ गरिरहेको छु क्या म इन्डियामा होइन। अब जब सब कतैतिर खोज्नुपर्ने छ, यस्तो यस्तो ठेला गाडातिर होइन। अब नेपाल गएपछि अब काम अब गाँडगुलेती भए पछाडि त अब गर्नु पऱ्यो नि त काम साम, केही न केही काम त गर्नु पऱ्यो नि त। यतैतिर नेपालमा गएर न त यतैतिर एउटा ठेला गाडा गाडेर भए पनि बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म टोटल्ली प्रिपेयर हुँदैछु। अहिले मेट्रो स्टेसन गएको, मेरो साथी चाहिँ आउँदैछ त्यहाँ। अनि एउटा चाहिँ अब रुम सुम भन्दा पनि एउटा अपार्टमेन्टै लिनु पऱ्यो भनेर मैले सोचिरहेको छु होइन।
सो उहाँको यो कुरा सुन्दा चाहिँ उहाँले लामो टाइमको लागि नेपाल छोडे जस्तो लाग्छ। सो यो कुरा रिगार्डिङ तपाईँहरूको के विचार छ कमेन्टमा भन्न सक्नुहुन्छ। सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ अनिल सुनार एन्ड रतन कार्कीबाट। अनिल सुनार चाहिँ नेपाल गभर्नमेन्टसँग एकदम धेरै डिसपोइन्टेड हुनुहुन्छ, किनभने नेपाल गभर्नमेन्टले चाहिँ युट्युब इन्कममा एकदम धेरै ट्याक्स काट्छ, बट त्यो ट्याक्स अनुसारको फेसिलिटी चाहिँ प्रोभाइड गर्दैन। यसै कुराको बारेमा अनिल सुनार रतन कार्कीसँग कुरा गर्नुभएको रहेछ। यसै कुरा रिगार्डिङ रतन कार्कीले केही कुराहरू भन्नुभएको छ। तपाईँहरू त्यसको सानो क्लिप हेर्न सक्नुहुन्छ।
अनिल सुनारले के भन्यो भने सिरियसली मलाई अनिल सुनार डेली मलाई मेसेज गर्छ, म उसलाई गर्छु, उसले जाने कुरा मलाई सिकाउँछ। Anil Sunar is my best friend। उसले मलाई जस्तो साथ दिइरहेको छ होइन, उसले मलाई जस्तो साथ दिइरहेको छ त्यस्तै विनोदले पनि उसलाई साथ दिइरहेको छ। एउटा कम्युनिटी बनेको छ होइन। विनोद अनिलले मलाई के भन्यो भने ओए साइको भयो एकछिन, ओए फोन उठा फोन उठा भने मेरो यत्रो ट्याक्स काट्यो भने युट्युबको पैसा लिएर यत्रो ट्याक्स काट्यो भनेको त्यसको अब पैसा नि राम्रै आउँछ नि त, ट्याक्स पनि डेन्जरै काटेछ। अनि ओए होइन कहाँ गएर के हाल्ने हो, यत्रो पैसा ट्याक्स काट्यो भनेर भनेन। अनि मैले अनि तैँले त्यो ट्याक्स काटे अनुसार फेसिलिटी पास त भनेको पाएन यार भनेको सिधै। नेपाल सरकारले यति ट्याक्स काट्छ नि युट्युबको पैसामा कसम होइन।
कसम भनेको के यति ट्याक्स काटिदिन्छ होइन, अब कसरी भनौँ कि म मुला।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepali vlogging community regarding daily news and updates आउँछ। कम्युनिटी पोस्टमा चाहिँ इन्स्टाग्रामको लिङ्क हालिदिएको छु, सो गएर फलो गरिदिनु होला। Keep supporting, love you all.